नमस्कार, यस भिडियोमा म तपाईहरुलाई सिकाउने छु कि कसरी तपाईहरुले इजिली बुदा टिपोट जुन हाम्रो अनुच्छेद दिएको हुन्छ त्यस अनुच्छेदलाई पढेर गरेर परीक्षामा 5मा 5 अङ्क ल्याउन सक्नुहुन्छ भनेर म तपाईहरुलाई सिकाउने छु। र त्यसपछि यहाँ मैले एउटा दुईटा पोइन्ट्सहरू इन्क्लुड गरेको छु जो चाहिँ तपाईले हरेक अनुच्छेद दिएको हुन्छ नि हामीले बुदा टिपोटको लागि, त्यो बुदा टिपोट गर्नुभन्दा अगाडि गर्नुपर्ने कुराहरू यहाँ दुईटा पोइन्ट छन्। जो पहिला छ अनुच्छेदलाई नबुझुन्जेल पढ्नुपर्छ भनेको जबसम्म हामीले त्यो अनुच्छेदलाई कम्प्लिटली बुझ्दैनौँ तबसम्म त्यसलाई पढिरहनुपर्छ र जब हामी बुझ्छौँ त्यतिखेर मात्रै थाहा हुन्छ कि यहाँको इम्पोर्टेन्ट र मेन मेन पोइन्ट्सहरू के के हुन्। र जब हामी अनुच्छेदलाई नबुझुन्जेल पढ्छौँ, जब हामी अनुच्छेदलाई बुझ्छौँ त्यसपछि हामीले इम्पोर्टेन्ट वा महत्त्वपूर्ण बुँदाहरूलाई रेखाङ्कन गर्नुपर्छ। रेखाङ्कन भनेको अब कि बा पेन्सिलले हुन्छ कि बा केले हुन्छ, महत्त्वपूर्ण बुँदाहरू चाहिँ हामीले रेखाङ्कन गर्नुपर्छ। कसरी भन्दाखेरि मानौ राम एउटा असल विद्यार्थी तथा ऊ बडा सातिर विद्यार्थी हो भनेर केही थियो अथवा हो भनेर आयो भने त्यतिखेर चाहिँ त्यसलाई रेखाङ्कन गर्नुपर्छ हामीले। जस्तै कि सबै मौरीले उचित समयमा सिलसिलाबद्ध आफ्नै किसिमको अनुशासन हुन्छ भन्यो भने यो महत्त्वपूर्ण बुँदा भयो भने त्यसलाई हामीले चाहिँ के गर्नुपर्छ, रेखाङ्कन गर्नुपर्छ जब हामी अनुच्छेदलाई पढिरहेका हुन्छौँ त्यतिखेर। र यी दुईटा कुरा गरेपछि अब हामीले अगाडिको कुराहरूलाई चाहिँ फोकस गर्नुपर्छ। त्यो हो हामीले गर्ने मिस्टेकहरू। के हो मिस्टेक अथवा हामी भन्न सक्छौँ गल्ती। गल्ती गल्ती। अब मेरो यो सब स्पेलिङै इरर छ भने मलाई के पनि नगर्नु है, सरी। र त्यसपछि हामीले मेन गर्ने मिस्टेक वा गल्तीहरू भनेको चाहिँ के हो भन्दाखेरि पहिला सुरु हामीले उदाहरण लेख्छौँ, उदाहरण लेख्छौँ, लेख्ने यो भनेको सबैभन्दा मेन मिस्टेकै यही हो। उदाहरण हामीले कहिले पनि बुदा टिपेको बेला लेख्नु हुँदैन वा सारांशमा पनि लेख्नु हुँदैन, सारांश लेख्दाखेरि लेख्नु हुँदैन। अर्को उखान, टुक्का यस्ता कुराहरू हामीलाई दियो भने पनि हामीले यसलाई लेख्नु भएन। र हामी चाहिँ मेन कुरा उदाहरण चाहिँ हामीले दिइरहन्छौँ के जब हामी सारांश लेख्छौँ त्यतिखेर त्यस्तो गर्ने होइन, सारांश लेखेको बेला उदाहरण दिने होइन। र त्यसपछि अर्को भनेको जुन हामीले मेन मेन शब्दहरूलाई रेखाङ्कन गरौँ ती शब्दहरूलाई चाहिँ हामीले पछाडि गर्नु अथवा जे जे छ त्यसको पछाडि नु राख्नु अथवा हामीले भन्न सक्छौँ असमापक क्रिया हो। ए असमापक क्रियाहरू छन् नि, यो असमापक क्रिया यसलाई हामीले युज गर्नुपर्छ, तर हामीले यो भने धेरै अवस्थामा युज गर्दैनौँ। जस्तै कि मैले एउटा शब्द रेखाङ्कन गरेँ जो छ फुलको रस एवं पराग खाएर जीवन निर्वाह गर्दछ भनेर यहाँ छ। यहाँ चाहिँ मौरीको बारेमा लेखेको थियो, मैले अहिले पनि पढेँ। यसलाई चाहिँ के छ लास्टमा भन्दाखेरि जीवन निर्वाह गर्दछ भन्यो भने गर्दछ भने गर्दछलाई नलेखी हामीले असमापक क्रिया बनाउनु पर्यो। यसलाई के असमापक क्रिया गर्दछलाई हामीले बनायौँ भने गर्नु भनेर हामीले लेख्न सक्छौँ। त्यसैले गर्दछलाई नलेखिकन गर्नु भनेर दुई खालको क्रिया हुन्छ, त्यहाँमध्येमा हामीले असमापक क्रिया हामीले बुदा टिपोट गर्दाखेरि चाहिँ प्रयोग गर्छौँ। चौथोमा हामीले गर्ने मिस्टेक भनेको पनि के हो भन्दा अर्को भनेको हामीले यहाँ विशेषण अथवा क्रिया विशेषण जुन हुन्छ नि, विशेषण वा क्रिया विशेषण, त्यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि टिपोट गर्छौँ, जो चाहिँ गर्नु हुँदैन है। अब त्यसपछि के हुन्छ भन्दाखेरि अर्को भनेको चाहिँ मूल भनेको चाहिँ हामीले संयोजकको प्रयोग गर्छौँ। संयोजकको प्रयोग गर्छौँ। के गर्छौँ? संयोजकको प्रयोग। संयोजक भनेको के हो भन्दाखेरि दुईटा शब्दलाई रले अथवा जे हुन्छ नि, जसले हामी दुईटा वाक्यलाई जोड्छ नि त्यसलाई भनिन्छ संयोजक। र यो संयोजकको हामीले बुदा टिपोट गर्दा प्रयोग गर्नु हुँदैन, किनकि र भनेर हामीले लेख्यौँ भने जो हाम्रो हुन्छ नि, हाम्रो जुन यो परीक्षा हामीले जुन चेक गर्छ नि उहाँले चाहिँ के गर्नुहुन्छ भने यसलाई चाहिँ मार्क्स दिनु हुँदैन, किनकि यहाँ संयोजकको प्रयोग गरेर जुन हामीले संयोजकको प्रयोग गर्नु हुँदैन। अर्को मेन मिस्टेक भनेको हामीले जुन यो सर्वनाम हुन्छ, सर्वनाम यसको पनि प्रयोग गर्नु हुँदैन। यसले चाहिँ के गर्छ, धेरै जस्तो विद्यार्थीहरूको मार्क्स चाहिँ खान्छ, मार्क्स खान्छ। केले? सर्वनामले। त्यसैले सर्वनाम लेख्नु पनि पाइएन। यति कुराहरू ख्याल गर्नुपर्छ हामीले। र त्यसपछि गएर हाम्रो जो हामीले चारवटा बुँदा टिप भनेको हुन्छ, चारवटा मध्येमा मैले एउटा बुँदा लेखेँ, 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 दुईमा पनि लेखेँ, लेखेँ र लास्टमा तिनमा पनि लेखेँ र चौथोमा पनि लेखेँ भने पहिलोमा कमा, दोस्रोमा कमा, तेस्रोमा कमा र लास्टमा चाहिँ हामीले यो दिनुपर्छ। किन? किनकि अगाडिको हामीले चाहिँ के हुन्छ भन्दाखेरि यहाँ हामीले अन्तिमको बाहेक माथिकोमा चाहिँ के गर्छौँ भन्दा यसमा हामीले कमा दिन्छौँ सबै बुँदामा। यो भयो बुँदाहरू लेख्ने, हैन? बुँदाहरू यो चाहिँ हामीले यी सबै कुराहरू ख्याल गर्नुपर्छ जब हामी बुँदा लेख्छौँ, यी सबै कुराहरू। त्यसपछि यदि हामी अगाडि बढ्यौँ भने हामीले के लेख्नुपर्छ भन्दाखेरि एउटा सारांश लेख्नुपर्छ। सारांश लेख्नुपर्छ। सारांशमा के गर्ने, जुन यो हामीले असमापक क्रिया हामीले प्रयोग गर्छौँ, त्यस नु अथवा जे पनि हामीले को यस्तो यस्तो लेख्छौँ नि, यसलाई हामीले नगरिकन असमापक क्रियालाई नलेखिकन जुन हाम्रो अनुच्छेदमा दिएको थियो नि त्यसलाई नै हामीले सार्नुपर्छ। यो चाहिँ बुँदा टिपोट गर्दाखेरि असमापक क्रिया युज गर्नुपर्ने भयो। तर सारांश प्रयोग गर्दाखेरि चाहिँ सारांश लेख्दाखेरि चाहिँ हामीले असमापक क्रिया नलेखिकन समापक क्रिया चाहिँ लेख्नुपर्ने हुन्छ। र त्यसै गरी यदि हामी अझै अगाडि बढ्यौँ भने हामीले यहाँ सारांश लेख्नुपर्ने हुन्छ। के लेख्नुपर्ने हुन्छ? सारांश लेख्नुपर्ने हुन्छ। र सारांशमा हामीले चाहिँ के कसरी सारांश लेख्ने भन्दाखेरि जब हामी सारांश लेख्छौँ नि त्योभन्दा अगाडि हामीले मेन कुरा के गर्नुपर्छ भन्दा अनुच्छेद पढ्नुपर्छ। म यहाँबाट एउटा मेरो किताब छ यहाँ, यसबाट म एउटा अनुच्छेद लिन्छु। मानौँ अब यो अनुच्छेद छ, यो एउटा सामान्य अनुच्छेद छ जसमा मैले सबै शब्दहरूलाई के गरेँ, मैले काउन्ट गरेँ भने यहाँ मेरो केही गरी यहाँ मेरो 114वटा शब्द निस्कियो भने सारांश मैले डिभाइडेड बाई 3 गर्दाखेरि जति शब्द निस्किन्छ नि त्यतिकै वरिपरि मैले लेख्नुपर्ने हुन्छ। जस्तै कि म क्यालकुलेटर लिएर आउन चाहेँ, यहाँ छ मेरो क्यालकुलेटर र यहाँ छ सारांश मेरो कति छ 114वटा शब्द मेरो यस अनुच्छेदबाट निस्कियो। पहिला सुरु हामी के गर्छौँ, साइडमा हामीले जुन यो धर्को तानेको हुन्छ यसको यतापट्टि गएर हामीले के गर्छौँ, टोटल काउन्ट गर्छौँ 114। 114वटा शब्द यस अनुच्छेदमा छ भने मैले गनेको छुइनँ, छ भने यसलाई हामीले डिभाइड बाई 3 गर्छौँ। यो सारांश लेख्नुभन्दा अगाडि, सारांश लेखेपछि गर्ने होइन। म यो एउटा के भन्दाखेरि ट्रिक हो एउटा, 1 1 4 डिभाइडेड बाई 3 गरौँ भने 38 आउने भयो। लेखौँ यहाँ 38, 38 भने मैले 38 को वरिपरि भन्न खोजेको 38 प्लस 4 गरौँ, कति आउँछ? 38 प्लस 4 प्लस 4 गर्दा मेरो आयो 42। 42 लेखौँ यहाँ 42 र 38 माइनस 4 गरौँ, कति आउँछ? 38 माइनस 4 गरौँ भने 34 आउँछ। भनेपछि 34 भनेपछि मैले 34देखि लिएर मैले 42 शब्दसम्मको सारांश लेख्नुपर्ने हुन्छ। र यसकै आधारमा के गर्नु पर्यो यहाँ भन्दाखेरि यहाँ मैले सारांश लेख्नु पर्यो। सारांश के गर्ने, जुन बुँदा यहाँ मैले टिपेको थिएँ त्यही बुँदाहरूलाई समापक क्रिया प्रयोग गरेर सारांश लेख्ने। र सारांश कमसेकम यदि हाम्रो 30वटा शब्द भयो भने अलिकति हामीले शब्द थपेर 34 बनाउनु नै पर्छ। र त्यो बनाएपछि हामीले जब हामी सारांश लेख्छौँ त्यतिखेर यहाँ हामीले अन्तिममा जब सारांश कम्प्लिट गर्छ त्यतिखेर माथि गएर शीर्षक लेख्ने। जस्तै कि अब अघि मैले पढेको अनुच्छेद अनुसार त्यो हाम्रो मौरी पालनसँग रिलेटेड थियो, त्यही भएर मौरी पालन लेख्छ, मौरी पालन। र शीर्षक लेखेपछि हामीले सारांश लेखेपछि शीर्षक लेख्ने र त्यसपछि हामीले तल जाने, यहाँ एउटा धर्को तान्ने र यहाँ एउटा यहाँ लेख्ने कुराहरू जम्मा शब्द। जम्मा शब्द भनेको के हो भन्दाखेरि अनुच्छेदमा जुन शब्द दिएको हुन्छ नि, अघि मैले काउन्ट गर्दा कति थियो, 114 थियो, भनेपछि 114 के छ अनुच्छेदमा शब्दहरू छन्, टोटल शब्दहरू। सारांश शब्द लेख्नुपर्छ, के लेख्ने? सारांश शब्द, यो दा भयो शब्द। सारांश शब्द लेख्दा मेरो कतिवटा भयो भन्दा मैले मानौँ 36 वटा लेखेँ। कतिवटा लेखेँ? 36 वटा लेखेँ भने मैले एक तृतीयांश भन्न सक्छौँ हामीले, तृतीयांश, एक तृतीयांश के अरे शब्द भन्यो भने हाम्रो कति आयो यहाँ? 38 आएको थियो। हामीले डिभाइडेड 3 गर्दा कति आयो? 38। 38 वटा लेख्ने। अब हाम्रो यो सबै के भयो? बुँदा राम्रो भयो, बुँदा भयो। अब हामीले कि भए 4मा 5 पाउँछौँ कि भए 5मा 5 पाउन सक्छौँ, किनकि हामीले यी सबै कुराहरू के गरौँ भन्दा राम्ररी लेखौँ। र अर्को भनेको शब्द सङ्ख्या लेख्नुपर्छ है। हामीले सङ्ख्या लेख्दा राम्रो हुन्छ, सङ्ख्या नै लेखौँ है। शब्द सङ्ख्या, यहाँ सङ्ख्या, यहाँ सङ्ख्या, मैले सङ्ख्या लेख्न छुट्याएको छु भिडियो बनाउँदा है, सरी त्यसको लागि। शब्द सङ्ख्या, सारांश शब्द सङ्ख्या र एक तृतीयांश शब्द सङ्ख्या भनेको कतिवटा शब्द छन् भनेको शब्द सङ्ख्या। यति गरेपछि हाम्रो बुदा टिपोट मिल्छ। अब बुदा टिपोटको एउटा इक्जाम्पल गरौँ हामी। यहाँ मसँग फेरि त्यही किताब ल्याएँ मैले। यता गयौँ भने यहाँ छ दिएका, यहाँबाट चाहिँ यो दिएको जुन यो छ नि यो अनुच्छेद, यसबाट हामीले 4वटा बुदा टिपी सारांश लेख्नु भनेर यस प्रश्नले भनिरहेको छ। यहाँ मैले अनुच्छेद पढेँ, दिनदिनै नयाँ कुराको खोज गर्दा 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 मैले लास्टसम्म पढेँ। यसबाट मैले के गरेँ, बुझेँ यहाँ हैन, यो केसँग रिलेटेड छ भनेर पनि मैले यो बुझ्नुपर्छ। त्यसैले र यो शब्द, यो अनुच्छेद चाहिँ यन्त्र मानवसँग चाहिँ रिलेटेड छ भनेपछि मैले एउटा शीर्षक पनि भेटिसकेँ। अब यहाँ मध्येमा मैले अलिकति हेरी खानखान गरेको छु। यी मध्येमा मैले अब 4वटा बुदाहरू बनाउनु पर्छ र म त्यो बुदाहरू पनि बनाउँछु। र जब त्यो बुदाहरू बनाउँछु मैले के के कुरा नोटिस गर्नुपर्छ भने मैले र लेख्नु भएन, जस्तै कि सम्पत्ति र लेख्नु भएन र सम्पत्ति र लेख्न पाइयो, तर हामीले जुन यो दुईवटा शब्दहरू जस्तै कि जोडेको हुन्छ नि त्यो जस्तै कि र त्यस्तो लेख्न पाइएन, संयोजक भन्न सकिन्छ, र लेख्न पाइएन संयोजक, अथवा हामीले दुईवटा शब्दलाई एउटै बुदामा लेख्न पाइएन। त्यसपछि गएर हामीले के गर्नु भएन, विशेषण, क्रिया विशेषण, त्यसै गरी असमापक क्रिया प्रयोग गर्ने, यस्ता यस्ता कुराहरू सबै कुरा अघि मैले जे थिएँ भने सबै कुरालाई मैले ध्यान दिएर बुदाहरू लेखेँ। त्यसपछि गएर कमा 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 दिएर लास्टमा मैले धर्को तानेँ। त्यसपछि अर्को गएर मैले सारांश लेखेँ भने मैले के गर्नुपर्छ, असमापक क्रिया जुन लेखेको थिएँ मैले बुदा टिपोटमा, त्यसलाई मैले के गर्नुपर्छ यहाँ, त्यसलाई मैले समापक क्रियामा चाहिँ मैले लेख्नुपर्छ। र त्योभन्दा अगाडि मैले के गर्छु भन्दाखेरि यहाँ मध्येमा टोटल शब्दहरू कति छन् भनेर गन्छु र त्यसलाई मैले डिभाइड बाई 3 गरेर मात्रै म लेख्छु। र त्यहाँ मध्येमा -4 र +4 भित्रमा जति शब्दहरू आउँछ त्यसभित्रका सबै शब्दहरू म लेख्छु र त्यसभित्र पुग्ने गरी म शब्दहरू चाहिँ मिलाएर लेख्छु। र अन्तिममा गएर म ती तिनवटा कुराहरू जो रहेका छन्, अनुच्छेदको कुल शब्द सङ्ख्या, एक तृतीयांश शब्द सङ्ख्या र सारांशमा भएको शब्द सङ्ख्या म गर्छु। र यदि अब हामीलाई चाहिँ के भयो भन्दाखेरि यो अलिक सबै शब्दहरू काउन्ट गर्न गाह्रो भयो भने हामी के गर्न सक्छौँ, यदि हामीलाई चाहिँ कसरी दिएको छ भन्दाखेरि जस्तै कि यो शब्द मैले लिएँ, किनकि यसमा के गरिएको छ भन्दाखेरि एउटा ग्याप छोडेर यहाँ अरू स्टार्ट गरिएको छ। जस्तै कि यो शब्दबाट लिनु छ भने जस्तै कि म यहाँबाट सुरु गर्छु, एक पक्षको चित्रण 1 2 3 4 5 6 7 र 7 छ भने यहाँ जतिवटा लाइनहरू छ नि त्यसलाई मैले इन्टु गर्दै जान्छु। जस्तै कि 7वटा शब्द यहाँ छ भने 7 इन्टु 1 2 3 4 5 यसरी गरेर पनि गर्नु सकिन्छ। तर यदि समय छ भने चाहिँ हामीले यस हरेक शब्दले गनेर गर्दाखेरि धेरै नै सजिलो र करेक्ट पनि हुन जान्छ। सो यसरी चाहिँ हामीले बुदा टिपोट तथा सारांश लेख गर्न सक्छौँ। सो धन्यवाद, बाई।